अब चाहिँ हामी के गर्छौँ भन्दा रिजिड रोटेटरको चाहिँ इनर्जी निकाल्ने तरिका गर्छौँ। रिजिड रोटेटर भनेको के हो र यसको चाहिँ इनर्जी लेभल चाहिँ कसरी निकाल्ने क्वान्टम मेकानिकल्ली भन्ने कुरा अध्ययन गर्छौँ। यसको चाहिँ टपिक के छ भन्दा रिजिड रोटेटर भनेको के हो, rigid rotator and its energy level कसरी फाइन्ड आउट गर्ने भन्ने कुरो हो। यो चाहिँ it is a model. यसलाई चाहिँ हामीले के भन्ने, रिजिड रोटेटर भनेको दुईवटा मोडल हुन्छ, दुईवटा मास हुन्छ त्यो सिस्टममा हैन, र त्यसको चाहिँ एउटा एक्सिस अफ रोटेसन हुन्छ। हामीले चाहिँ के कन्सिडर गर्छौँ भन्दा तिनी दुईवटा बिचहरूको डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट छ, तिन दुईवटा मासहरू, तिन दुईवटा पार्टिकलहरू बिचको डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट छ भन्छौँ हैन, कन्स्ट्यान्ट छ भन्छौँ। र तिनीहरूको लागि डिस्टेन्स कन्स्ट्यान्ट भएपछि तिनीहरूको मासलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ रिड्युस मास अफ सिस्टम भनेको मतलब चाहिँ एउटै मास कन्सिडर गर्दा चाहिँ के हुन्छ त, र तिनीहरूको चाहिँ रोटेसन लेभल र एउटै मास कन्सिडर गरिन्छ र तिनीहरू चाहिँ एक आपसमा चाहिँ एउटै मास भएको सिस्टम जस्तो बिहेभ गरेर चाहिँ एउटा एक्सिस अफ रोटेसनमा चाहिँ घुमे घुमै गर्छ हो। त्यसमा चाहिँ के हुन्छ त भन्दा तिनीहरूको चाहिँ एङ्गुलर भेलोसिटी चाहिँ एउटै हुन्छ ओमेगा भन्ने, र तिनीहरूको भेलोसिटी चाहिँ सुरुमा चाहिँ कस्तो हुन्छ त भन्दा भेलोसिटी V1 र V2 भनेका फरक फरक हुन्छ, तर त्यसलाई चाहिँ हामीले रिड्युस मास अफ सिस्टममा लैयो भने चाहिँ एउटा एक्सिस अफ रोटेसनमा घुम्छ र तिनीहरूको आर डिस्टेन्स भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ। आर भनेको डिस्टेन्स बिट्विन टु पार्टिकल्स भनेको चाहिँ त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ र डिस्टेन्स कन्स्ट्यान्ट भएको केसमा चाहिँ पोटेन्सियल इनर्जी निकाल्नु भनेको मतलब चाहिँ त्यो भनेको चाहिँ जिरो हुन्छ। भनेको मतलब integration from 0 to infinite to the x भनेको चाहिँ यक्स भनेको चाहिँ कन्स्ट्यान्ट भ्यालु हो। सपोज 1 मिटर छ भने त्यहाँ यक्स टर्मै आउँदैन भने चाहिँ के हुन्छ अरे भन्दा चाहिँ त्यसमा चाहिँ पोटेन्सियल इनर्जी हुने कुरै भएन। यदि कुनै पनि वस्तु रोटेटिङ गरेछ भने त्यसको काइनेटिक इनर्जी अभियसली हुने भयो, रोटेटिङ बडी भनेपछि त्यसको रोटेसन मोसन पनि हुने भयो। रोटेसन मोसनमा चाहिँ रोटेटिङ स्पिड भनेको V1 र V2 हुन्छ प्रत्येक पार्टिकलको लागि चाहिँ। र काइनेटिक इनर्जी अफ सिस्टम भनेको चाहिँ हामीले 1/2 m1 v1 square plus 1/2 m2 v2 square गर्छौँ र यसलाई चाहिँ हामीले चाहिँ मोमेन्ट अफ इनर्सिया र ओमेगाको फर्ममा लेख्छौँ र चाहिँ हामीले चाहिँ ह्यामिल्टोनियन सिस्टम युज गरेर चाहिँ ह्यामिल्टोनियन फङ्सनबाट सिस्टमबाट चाहिँ इनर्जी इभालुएट गर्छौँ by considering the wave function. Wave function चाहिँ के कतिवटा हुनुपर्ने हो, खासमा तिनवटा हुनुपर्ने थियो। तिनवटा भनेको मतलब चाहिँ एउटा चाहिँ ठिटाको फर्म, वस्तु कुनै पनि पार्टिकल घुम्दाखेरि त्यसको एङ्गल अफ ठिटामा परिवर्तन हुनसक्छ, फाइमा परिवर्तन हुन्छ र डिस्टेन्समा पनि परिवर्तन हुनसक्छ। त्यस कारणले गर्दा वेभ फङ्सन भनेको मतलब ठिटा, एउटा ठिटाको फङ्सन, एउटा फाइको फङ्सन, एउटा आरको फङ्सन हुन्छ। तर रिजिड रोटेटरको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ आर भनेको रिजिड रोटेटर भनेको रिजिड हुनु के, रिजिड भनेपछि एकदम कन्स्ट्यान्ट भएर वस्तु कन्स्ट्यान्ट भएर एउटा पार्टिकुलर साइडमा घुमिराख्नु, दुईवटा बिचको डिस्टेन्स कन्स्ट्यान्ट भयो, कहिले पनि चेन्ज नभइकन यो घुमिरहन्छ अरे यत्तिकै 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 डिस्टेन्स चाहिँ कहिले कन्स्ट्यान्ट राखेर घुमे घुमै गर्छ भने त्यसको चाहिँ रेडियल फङ्सन चाहिँ चेन्ज हुँदैन, रेडियल फङ्सन जहिले पनि 1 हुन्छ। र त्यस कारणले गर्दा चाहिँ हामीले wave function of rigid rotator निकाल्नु पऱ्यो भने चाहिँ जहिले पनि फाइ इक्वल टु ठिटाको फङ्सन इन्टु फाइको फङ्सन मात्र गर्छौँ। र यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दा चाहिँ कस्तो भन्दा चाहिँ एउटा एक्सिस अफ रोटेसन छ यो होइन, एक्सिस अफ रोटेसन छ, यहाँ चाहिँ एउटा वस्तु छ, यो वस्तु चाहिँ एउटा वस्तु यहाँ घुमिरहेछ र अर्को वस्तु अर्को पार्टिकल भनेको चाहिँ यो हो, यसलाई m1 भन्ने, यसलाई m2 भन्ने, m1 र m2 भयो र यिनीहरू दुईटाको बिचको डिस्टेन्स चाहिँ फिक्स छ, r1 distance fix छ, यसलाई भन्छौँ आर। र एक्सिस अफ रोटेसन भनेको यसलाई के भन्छ भन्दा एक्सिस अफ रोटेसन भन्छन्। र यिनीहरू यो र यो अब यहाँ र यहाँ बिचको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दा यो एक्सिसको रोटेसन चाहिँ डिस्टेन्स भनेको चाहिँ यसलाई r1 भन्ने र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई r2 भन्ने। यो सेन्टर, यो स्फियरको, यो स्फेरिकल बडीको सिस्टमको सेन्टर र यो सेन्टर अफ एक्सिस अफ रोटेसनको डिस्टेन्सलाई R2 र यसलाई चाहिँ R1 भन्ने, र दुईवटा बिचको दुईवटा सेन्टर दुईवटा मासको पार्टिकलको सेन्टर बिचको डिस्टेन्सलाई आर भन्छौँ। यसलाई चाहिँ के गरेछ भन्दा consider two point masses m1 and m2 are at fixed distance r1 and r2 respectively from center of mass or axis of rotation. Here mass of the body is fixed. So we fixed and we consider the system is rigid, which is rotating around axis of rotation rotating around axis of rotation at the fixed distance, at fixed distance. So model is called, model sign. So model is called rigid rotator. Rigid rotator. As the particle moves, it also vibrates on its axis. To solve the Schrodinger wave equation in terms of rotation, we consider rotational amplitude are amplitude rotational amplitude is high than amplitude of vibration. त्यस कारणले गर्दाखेरि हामीलाई सल्भ श्रोडिङ्गर वेभ इक्वेसनलाई सल्भ गर्नको लागि चाहिँ यति लेख्नु पऱ्यो होइन। यति लेखेपछि अब के हुन्छ त भन्दाखेरि अब कुनै पनि वस्तु एउटा रोटेसन आएको छ, जस्तै भेलोसिटी अफ m1 मासको चाहिँ भेलोसिटीलाई के भन्छ भने v1 equal to 2 pi r r1। Velocity of m2 भनेको चाहिँ nu two equal to v rotation, nu two equal 2 pi r two v rotation. यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि R1 2 पाई ओमेगा भनेको चाहिँ V1 र V2, 2 पाई ओमेगा रोटेसन भनेको चाहिँ ओमेगा हो, यो यसको R2 omega हो। ओमेगा भनेको चाहिँ 2 पाई न्यू रोटेसन भन्छन्। त्यस कारणले गर्दा काइनेटिक इनर्जी भनेको चाहिँ के हुन्छ त भन्दा 1 by 2 m1 v1 square plus 1 by 2 m2 v2 square हुन्छ। र हामीले यसलाई के गर्न सक्छौँ भन्दा 1 by 2 m1 v1 भनेको चाहिँ कि आर वानको square omega square plus 1 by 2 m2 R2 square omega square। यसबाट ओमेगा स्क्वायर कमन निक्लिन्छ, omega square by 2 m1 R1 plus m2 R2। Moment of inertia भनेको के हो? Moment of inertia, moment of inertia भनेको चाहिँ I equal to m1 R1 square m2 R2 square। Moment of inertia भनेको मतलब कुनै पनि वस्तु चाहिँ होइन स्थिर अवस्थामा छ र त्यसलाई हामीले चल अवस्थामा ल्याएपछि र यदि हामीले सडनली चाहिँ हामीले त्यसलाई चाहिँ यत्तिकै छोड्यो, यो वस्तुलाई कुनै स्वाट्ट चलिरहेको वस्तु यसलाई चाहिँ झ्याप्पै रोकिदियौँ भने चाहिँ त्यो वस्तु पनि फेरि त्यही गतिमै जाने अगाडि बढिरहन खोज्छ भने हो त्यसलाई चाहिँ मेजर गर्ने एउटा चाहिँ प्रपर्टी हो कि मोमेन्ट अफ इनर्सिया हो। यो पनि मोमेन्ट अफ इनर्सिया भने कुनै पनि वस्तु घुम्यो, घुम्दा घुमिरहेछ होइन, घुमिरहेको छ with the mass m1 and m2बाट घुमिरहेछ axis of रोटेसनमा भने यदि हामीले सडनली त्यो स्टप गऱ्यो भने चाहिँ त्यो चाहिँ कति त्यसले चाहिँ कति फोर्स लगाएको हुन्छ त त्यो फेरि स्टेडी स्टेटमा राख्दा पनि त्यो वस्तु फेरि घुमिरहन खोज्छ भने त्यो घुम्दाखेरि त्यो स्टेडी स्टेटमाबाट चाहिँ फेरि त्यो हामीले घुमिरहेको वस्तुलाई स्टेडी स्टेटमा राख्दा चाहिँ फेरि त्यो चाहिँ भेलोसिटी त्यो मोसनमा जाँदा मोसनमा जाने गइराख्ने प्रक्रियालाई मेजर गर्ने एउटा क्वान्टिटी हो। यसलाई चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया भन्छन्। मासको कारणले गर्दाखेरि आउने इनर्सिया हो। र हामीले चाहिँ एट सेन्टर अफ मासमा चाहिँ के हुन्छ भन्दा m1 R1 equal to m2 R2 हुन्छ भने म्यु भनेको चाहिँ m1 m2 by m1 plus m2 भन्छौँ। यसलाई के भन्छौँ भन्दा reduce mass of system, reduce mass of system भन्छौँ। यो भनेको चाहिँ मतलब के हो त भन्दाखेरि चाहिँ दुईवटा मासलाई चाहिँ हामी एउटै बडी कन्सिडर गरिन्छ एउटा फिक्स are डिस्टेन्समा चाहिँ सेन्टर अफ एक्सिसमा। अब यो भयो होइन, अब हामीले यसलाई चाहिँ यस्तो हो कि एउटा फिक्स एक्सिस अफ रोटेसनमा चाहिँ यो वस्तु छ होइन, यो भनेको म्यु भन्ने वस्तु छ, यो चाहिँ आर भन्ने डिस्टेन्समा चाहिँ रोटेटिङ गरिरहेको छ भन्ने कुरा चाहिँ कन्सिडर गर्छौँ कि म्यु भन्ने। अब यसलाई चाहिँ अब रेड्युस मास भनेको यो हो। अब काइनेटिक इनर्जीलाई चाहिँ kinetic energy equal to 1 by 2 I omega square लेख्न सकियो। यसलाई हामीले के लेख्न सकियो? I omega square dot I by 2 I लेख्न सकियो। आई ओमेगाको whole square by 2 I। I omega भनेको लिनियर मोमेन्टम हो, L cap omega, L cap I omega भनेको चाहिँ यल क्याप हुन्छ जहिले पनि हो। त्यस कारणले यसलाई के भन्छ भन्दा लिनियर मोमेन्टम भन्छन्। Angular momentum, angular momentum भन्छन्। I omega भनेको angular momentum. Therefore kinetic energy भनेको के हो भन्दा L cap square by 2 I। यसलाई हामीले ए भन्ने इक्वेसन मानौँ। र पोटेन्सियल इनर्जी चाहिँ जिरो हुन्छ, किन भन्दा फिक्स डिस्टेन्स छ, फिक्स डिस्टेन्स छ। फिक्स डिस्टेन्समा चाहिँ के हुन्छ त भन्दा फिक्स डिस्टेन्समा चाहिँ एक्सटर्नल फोर्सेसहरू केही पनि लगाइएको छैन। एक्सटर्नल फोर्सेस भनेको चाहिँ जिरो छ। एक्सटर्नल फोर्सेस जिरो भएपछि no potential energy, no potential energy। त्यस कारणले गर्दा के हुने भयो त भन्दा रिजिड रोटरको लागि ह्यामिल्टोनियन अपरेटर भनेको एउटा काइनेटिक इनर्जी अपरेटर मात्र हुन्छ कि। So for the Hamiltonian operator for the Hamiltonian operator for the rigid rotator will be rigid rotator Will be kinetic energy operator. Kinetic energy operator हुन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ H cap equal to K cap हुन्छ। के क्याप भनेको चाहिँ के हुन्छ भन्दा minus h cut square by 2 mu del square हुन्छ। यो त हामीलाई थाहा छ, यो kinetic energy operator del square भन्छन्। यसलाई डेल स्क्वायरलाई के भन्छ त भन्दाखेरि Laplacian operator, Laplacian operator भन्छन्। यो भनेको चाहिँ del square by del x square plus del square by del y square plus del square by del z square. H cap भनेको चाहिँ L cap square by 2i हुन्छ। अब हामीलाई थाहा छ स्फेरिकल कोअर्डिनेटमा चाहिँ यसलाई चाहिँ अब लेप्लासियन अपरेटर इन स्फेरिकल कोअर्डिनेटमा के हुन्छ भन्दा Laplacian operator in spherical coordinate, in spherical कोअर्डिनेट्समा के हुन्छ त भन्दा del square 1 by r square del by del r, r square del by del r, theta र फाइ कन्स्ट्यान्ट हुन्छ यसमा, plus 1 by r square sine theta d by d theta sine theta d by d theta, यसमा आर र फाइ कन्स्ट्यान्ट हुन्छ। फेरि आरको लास्ट टर्म भनेको चाहिँ 1 by r square sine square theta d square by d phi square into r र थिटा हुन्छ। यसलाई चाहिँ लेप्लासियन अपरेटर हो। यो त आर चाहिँ कन्स्ट्यान्ट हुन्छ, यसमा आर चाहिँ कन्स्ट्यान्ट हुने कारणले गर्दाखेरि चाहिँ यो टर्म भनेको चाहिँ जिरो हुन्छ। देयरफोर डेल स्क्वायर भनेको चाहिँ के भन्दा चाहिँ 1 by r square sine theta d by d theta sine theta d by d theta r र phi plus 1 by r square sine square theta d square by d phi square r theta, यति लेख्न सकियो। त्यस कारणले गर्दाखेरि यच क्याप भनेको चाहिँ के भन्दा चाहिँ minus h cut square by 2 mu del square लेख्न सकियो होइन। यसलाई पनि हामीले कसरी लेख्न सकियो भने h cut square by 2 mu into del square भनेको यो भ्यालु सर्लक्क राखिदिन्छौँ। 1 by r square sine theta d by d theta sine theta d by d theta r phi plus 1 by r square sine square theta d square by d phi square r theta. अब यसबाट चाहिँ आर स्क्वायर कमन लेख्छौँ, minus h cut square by 2 mu r square 1 by sine theta d by d theta sine theta d by d theta r phi plus 1 by sine square theta d square by d phi square r theta. Mu r square भनेको के हो? आई हो नि त, हो कि नै? H cap is equal to minus h cut square by 2i 1 by sine theta d by d theta sine theta d by d theta r phi plus 1 by sine square theta d square by d phi square r theta. Or h cap भनेको के हो? हामीले एच क्याप भनेको चाहिँ L cap square by 2i पनि हो, equal to minus h cut square 1 by sine theta d by d theta sine theta d by d theta R phi plus one by sine square theta d square by d phi square r theta। यहाँ टु I छ, two I two I cancel भयो। Therefore L cap square भनेको चाहिँ के रहेछ भन्दा एङ्गुलर फर्ममा चाहिँ h cut square one by sine theta d by d theta sine theta d by d theta r phi plus one by sine square theta d square by d phi square r theta। यतिले नै सकियो। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि let the wave function of rigid रोटेटरलाई y equal to थिटाको function र फाइको फङ्सन, आरको फङ्सन किन यहाँ आरको फङ्सन चाहिँ वान हुन्छ, फिक्स गरिदियो कि। देयरफोर ह्यामिल्टोनियनको श्रोडिङ्गर वेभ इक्वेसन के हो? श्रोडिङ्गर वेभ इक्वेसनलाई चाहिँ कसरी डिनोट गर्न सकिन्छ भन्दा H cap y equal to EY लेख्न सक्छौँ, अथवा एच क्याप why भनेको चाहिँ थिटा र फाइको फङ्सन हो, equal to E into y theta र फाइको फङ्सन। एच क्याप भनेको चाहिँ हामीले के भन्न यो भ्यालु राखिदिउँ, h cut square by two I two I one by sine theta d by d theta sine theta d by d theta y, वाइले गुणन गर्नु पऱ्यो, plus one by sine square theta d square by d phi square y equal to EY theta phi। अब एच कट स्क्वायरलाई हामी h cut square by two आईलाई उता लिएर जाऊँ, minus h cut square by two I। अब मल्टिप्लाई गरिन्छ यो लेफ्ट साइडमा two I by minus two I by h cut square, right साइडमा पनि minus two I by h cut स्क्वायरले गुणन गरिन्छ। भनेको मतलब यो क्यान्सल आउट हुनुभयो, one by sine theta d by d theta sine theta d by d theta y, यो थिटा र फाइ हो होइन, plus one by sine square theta d square phi square, यो भनेको चाहिँ why theta र फाइको फङ्सन हो। उता कति भयो भन्दा minus two IE upon h cut square theta र फाइ भयो होइन, y theta phi। Multiplying both side by sine square theta, sine square थिटाले गुणन गरियो भने चाहिँ यहाँ sine theta d by d theta, यहाँ एउटा साइन थिटा मात्र बच्ने हो नि त, sine square theta upon sine theta, sine theta d by d theta sine theta d by d theta, y भनेको के हो भन्दा ठुलो थिटाको फङ्सन डट फाइ ठुलो फाइको फङ्सन, क्यापिटल फाइ फङ्सन भन्छन्, प्लस साइन स्क्वायर थिटा भनेको यहाँ वान भयो होला, d square by d phi d small phi small phi square into ठुलो थिटा एन फाइ सानो फाइ फङ्सन इक्वल टु यहाँ के भन्दा चाहिँ two IE by h cut square sine square theta, यो ठुलो थिटा फङ्सन डट सानो ठुलो फाइ फङ्सन। हाम्रो इक्वेसन के आयो त भन्दाखेरि sine theta d theta by d theta sine theta y, y भनेको डी बाई डी थिटा ठुलो थिटाको फङ्सन डट फाइको फङ्सन Plus d square by d phi square, यहाँ ठिटा ठुलो ठुलो ठिटा फङ्सन इन्टु फाइको function plus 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 2 I E by h cut square sine square theta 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 function dot phi phaco function यति आयो। अब यहाँ डेरिभेटिभ के को छ भन्दा यहाँ ठिटा फङ्सन छ भने ठिटालाई मात्र डेरिभेटिभ भयो, यो चाहिँ अगाडि आएर लेख्न सकिने भयो। फाइ ठुलो फाइ इन्टु फाइ भनेको यसलाई चाहिँ यो कन्सटेन्ट हुन्छ नि, ठिटा मात्रको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि चाहिँ यो फाइ भनेको फङ्सन त कन्सटेन्ट भयो, यसलाई अगाडि लेख्न सकिन्छ। यसलाई ठुलो phi into phi sine theta d by d theta, theta फङ्सनलाई मात्र लेख्नु पऱ्यो यहाँ, प्लस यसमा चाहिँ ठिटा फङ्सन चाहिँ कन्सटेन्ट भयो, theta function dot d square by d phi square, यहाँ ठुलो फाइ मात्र भयो, plus 2 IE by h cut square sine square theta d theta into phi dot phi small phi equal to 0 or अब यसो गरौँ, अब dividing both side by theta theta function ठुलो ठिटा फङ्सन डट फाइ ठुलो फाइको फङ्सनले डिभाइड गर्दा चाहिँ के भन्दा चाहिँ यहाँ ठिटा मात्र भन्नुभयो, वान बाई ठिटा फङ्सन मात्र हुनुभयो, ठुलो theta function dot sine theta d by d theta, यहाँ पनि ठिटा फङ्सन प्लस यहाँ ठिटा साइन चाहिँ यो काटिनु भयो, वान अपन ठुलो फाइ डी स्क्वायर ठुलो phi into d phi square equal to plus 2 IE by h cut square sine square theta equal to के भन्दा 0 भयो। अब हामीले यो टर्मलाई एउटो र यो टर्मलाई एउटो गरिन्छ, टर्म अब छुट्टा छुट्टै लेखिन्छ, theta theta function sine theta d by d theta ठुलो theta function plus 2 IE by h cut square sine square theta equal to minus one by ठुलो फाइ डट डी स्क्वायर ठुलो phi upon d phi square. अब यो चाहिँ यिनी दुईवटा टर्म चाहिँ त्यो बेला बराबर हुन्छन् जब यसले दिने भ्यालु र यसले दिने भ्यालु चाहिँ एउटै हुनु पर्यो। Let the both side value is equal to same value say m स्क्वायरसँग बराबर छ भन्ने मानौँ। मानेपछि हाम्रो दुईवटा फर्ममा हुनुभयो, minus phi by phi dot d square capital phi upon d phi square equal to m square हुनुभयो। एन्ड यसलाई हामीले चाहिँ के मानौँ भन्दा वान मानौँ। एन्ड अर्को चाहिँ one by theta theta sine theta d by d theta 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 function 2 I E by h cut square into sine square theta equal to m square भन्ने मानियो। अब फ्रम यसलाई चाहिँ टू भयो, फ्रम इक्वेसन फर्स्टबाट चाहिँ माइनस वान बाई ठुलो फाइ, यो ठुलो फाइको फङ्सन सानो फाइको फङ्सन डी ठुलो phi into phi square equal to m square. यसलाई उता गइन्छ, माइनस साइन उता जान्छ र आउँछ हाम्रो डी स्क्वायर ठुलो phi phi dot by d phi square plus m square phi dot phi equal to 0।
It is second order differential equation हो whose solution is, solution के हुन्छ त भन्दाखेरि क्यापिटल फाइ डट फाइ भनेको एउटा वेभ फङ्सन डिटर्मिनेसनको लागि है। यो वेभ फङ्सनका लागि वेभ फङ्सन निकाल्दाखेरि हामीले फाइ फाइ भनेको चाहिँ जहिले पनि के हुन्छ, एउटा कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट इको पावरमा प्लस I'm phi हुन्छ। एमको भ्यालु चाहिँ 0 plus minus 1 plus minus 2 plus minus 3 dot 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 जति पनि हुनसक्छ। अब हामीले चाहिँ यति लेख्न सक्यो, एउटा फङ्सन त आयो। अब हामीले यो कन्स्ट्यान्टको भ्यालु निकाल्छ। फर सी भ्यालु निकाल्नका लागि यसलाई चाहिँ लेट नर्मलाइजेसन कन्स्ट्यान्ट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि चाहिँ नर्मलाइजेसन फर्म भनेको 0 टु 2 पाईसम्म इन्टिग्रेसन गरिन्छ। Phi phi asterisk into phi d phi equal to के हुन्छ, जहिले पनि 1 हुन्छ। Or 0 to 2 pi C into eco पावरमा IM phi dot C asterisk eco पावरमा minus IM phi d phi equal to 1, 0 to 2 pi सीको भ्यालु यता ल्याउँदाखेरि यो कम्प्लेक्स कन्जुगेट चाहिँ सी स्क्वायर हुन्छ। त्यसपछि यसलाई उता लिएर जाँदाखेरि इको पावरमा IM phi minus IM phi d phi equal to 1, 0 to 2 pi C square dot 1 d phi equal to 1 or C square dot अब फाइको डी फाइको डेरिभेटिभ एन्टी डेरिभेटिभ भनेको phi 0 to 2 pi यो भनेको लिमिट हो। C square equal to 2 pi minus 0 equal to 1 or modulus of C भनेको चाहिँ 1 upon under root 2 pi भयो। मोडुलस अफ सी भनेको यो भयो। देयरफोर हाम्रो वेभ फङ्सन के थियो भन्दा एउटा वेभ फङ्सन रिजिड रोटरको लागि पहिलो वेभ फङ्सन भनेको फाइको वेभ फङ्सन भनेको चाहिँ 1 upon root over 2 pi eco पावरमा प्लस I'm phi भन्छौँ। अब सिमिलरली सेकेन्ड वेभ फङ्सन चाहिँ theta wave function ठुलो थिटा वेभ फङ्सन चाहिँ कसरी निकाल्ने भन्दा वेभ फङ्सन चाहिँ कसरी निकालिन्छ भन्दा अब थिटा छ फ्रम इक्वेसन टूबाट चाहिँ के थियो टू भन्ने यो इक्वेसन लेखिन्छ। यो चाहिँ एउटा भ्यालुसँग बराबर हुनु पऱ्यो नि, 1 अपन ठुलो theta theta function sine theta d by d theta sine theta d by d theta into ठुलो theta function plus 2 IE upon h cut square sine square theta equal to m स्क्वायरसँग बराबर छ भन्ने कुरो मानौँ। एम स्क्वायरसँग बराबर छ भन्ने मानौँ। लेट बिटा भनेको चाहिँ 2 IE by h cut square मान्छौँ। सोल्युसन चाहिँ के मान्छौँ भन्दा solution is in the form of theta value function चाहिँ कसरी निकालिन्छ भन्दा एनसी पिएलएम कस थिटा भन्छौँ। योभन्दा अगाडि चाहिँ अब हामीले चाहिँ पहिला इनर्जी निकाल्छ। इनर्जी निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दा सुरुमा बिटा भ्यालु चाहिँ यल इन्टु यल प्लस वानसँग बराबर छ अथवा J into J plus वानसँग बराबर छ भन्छौँ। भने beta value, therefore beta equal to 2 I E by h cut square छ। और बिटा भनेको जे इन्टु जे प्लस वान लेख्छौँ, 2 I E by h cut square. Therefore energy भनेको चाहिँ के आयो भन्दा h cut square by 2 I J into J plus one। H cut भनेको चाहिँ, एच कट भनेको एच बाई टू पाई हो। H square by 8 pi square I J into J plus one। यो भनेको चाहिँ energy of rigid rotator भन्नु पऱ्यो। रिजिड रोटेटर जेको भ्यालु चाहिँ 0 1 2 3 अथवा एलको भ्यालु 0 1 2 3 हुन्छ यहाँ। अब यहाँ चाहिँ के हुन्छ, रिजिड रोटेटरको इनर्जी ट्रान्जिसन कसरी हुन्छ भन्ने कुरा हो। अब इलेक्ट्रोम्याग्नेटिक इनर्जी एब्जर्प्सन कसरी हुन्छ, Absorption of energy, absorption of electromagnetic radiation occurs when molecule goes from quantum state from J to J plus 1 मा जाँदा चाहिँ इनर्जी ट्रान्जिसन हुन्छ भन्ने कुरो हो। ई डेल ई भनेको चाहिँ E J plus one minus EJ गरिन्छ। अब हामीले चाहिँ यसलाई कसरी लेख्न सक्छौँ भन्दा डेल ई भनेको चाहिँ h cut square by 2 I J into J plus one, J भनेको J plus one plus J plus one plus one minus h cut square by 2 I J into J plus one। यहाँ जेको ठाउँमा जे प्लस वान लेखा हो। H cut square by 2 I multiply हुन्छ J plus one into J plus two minus J into J plus one। H cut square by 2 I J plus one common आयो, J plus two minus J, J J cancel भयो। Therefore h cut square by 2 I dot two into J plus one, two two cancel भयो। Therefore del ई भनेको चाहिँ h cut square by I J into J plus one भयो। डेल ई भनेको चाहिँ energy of photon अथवा रेडिएसन हुन्छ, जसको मान कति हुन्छ भन्दा एच न्यू हुन्छ। एच न्यू भनेको h nu equal to h cut square by I J into J plus one मात्र हो, यहाँ जे प्लस वान मात्र हो। और एच न्यू, एच कट भनेको के हो, H capital square by 4 pi square I J plus one। Therefore nu भनेको चाहिँ रेडिएसनको कति रेडिएसनको चाहिँ लाइट एब्जर्ब गर्यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको चाहिँ nu radiation equal to h by 4 pi square I J plus one हुन्छ। यति गर्न सकिन्छ। र इनर्जी लेभल भनेका चाहिँ इजेहरू चाहिँ कति यिनको डिजेनेरेसी निकाल्न छ भने जिआई भनेको चाहिँ 2 जे प्लस वान हुन्छन्।
For E J equal to जिरोको लागि चाहिँ जिआई भनेको चाहिँ कति हुन्छ? 2 into 0 plus 1, that is एउटा मात्र हुन्छ। ई जे इक्वल टु वानको लागि चाहिँ डिजेनेरेसी के हुन्छ त भन्दाखेरि 2 into 1 plus 1 भनेको चाहिँ थ्रीवटा डिजेनेरेट स्टेट हुन्छन् energy level. E J equal to टूका लागि चाहिँ डिजेनेरेसी भनेको 2 into 2 plus 1 भनेको चाहिँ फाइभवटा डिजेनेरेट स्टेट हुन्छन्। र इनर्जी निकाल्दाखेरि ई जे इक्वल टु जिरो निकाल्नु भनेको चाहिँ जे इक्वल टु जिरो राख्नु भने इजे इक्वल टु जिरो भनेको जिरो हुन्छ। इजे इक्वल टु वान भनेको चाहिँ कसरी निकाल्ने भन्दा B into J into J plus one, जेको भ्यालु वान राख्नु पऱ्यो। वान राख्दा कति भन्दा वान प्लस वान भनेको टू इन्टु वान भनेको चाहिँ two B. E J equal to two राख्दाखेरि चाहिँ कति आयो भन्दा टू राख्दाखेरि जेको भ्यालु टू राख्नु, two two into six B आयो। सिक्स बी आयो भनेपछि इनर्जी लेभलहरू, रोटेसनल इनर्जी लेभलहरू चाहिँ इक्वली स्पेस रहन्छन् भन्ने कुरो बुझ्नु पऱ्यो। रोटेसनल इनर्जी भनेको चाहिँ 0, 2 B, 6 B dot dot यस्तै आयो। So they are not equally spaced, equally space छैनन् भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसपछि इक्वली स्पेस छैनन् भनेपछि यस्तो लेख्न सकिन्छ नि त हामीले इनर्जी लेभललाई। यो एउटा पहिलो इनर्जी लेभल हो, यो सबै EJ equal to 0 भने इनर्जी लेभल छ, थोरै टु बी छ यसको र यसको बिचको distance. EJ equal to one छ र यसको चार डिस्टेन्स छ अरे, यसको सिक्स बी छ, that is E J equal to टूका लागि हो यो सिक्स बी हुन्छ। अर्को लागि चाहिँ के हुन्छ भन्दा J equal to E J equal to थ्रीका लागि चाहिँ B into three into three plus one भनेको कति भयो? फोर, 12 बी, 12 बी हुन्छ। यसरी इनर्जी एकको इक्वली स्पेस छैनन्, तर बट ट्रान्जिसन हुँदाखेरि चाहिँ ट्रान्जिसन इनर्जी लेभल डिफरेन्स चाहिँ इनर्जी लेभल डिस्टेन्स चाहिँ इक्वली स्पेस छन्, distance are equally spaced, equally space छन् भनेको मतलब चाहिँ कसरी लेखिन्छ भन्दा चाहिँ हाम्रो डेली भनेको चाहिँ h cut square I by J plus one हो। यो भनेको चाहिँ के भन्दा यो भनेको चाहिँ यसो न्यु भनेको चाहिँ हामीले h by four pi square I J plus one भन्थ्यौँ। यसलाई चाहिँ हामीले बी इन्टु कमन प्र्याक्टिसमा two B into J plus one भनेर लेख्छौँ। भनेपछि के हुन्छ भन्दा न्यु डेल न्यु भनेको भ्यालु कति आउँछ भन्दाखेरि two B J plus one plus one भयो minus two B J plus one हुन्छ। यो भनेको जहिले पनि टु बी हुन्छ कि जहिले पनि ट्रान्जिसन स्टेट हुँदा चाहिँ डेल यो टु बी पर सेन्टिमिटर हुन्छ। यो यति चाहिँ जान्नु पऱ्यो। अब हामीले चाहिँ वेभ फङ्सन निकाल्ने हो, वेभ फङ्सन इन थिटा टर्ममा। सेकेन्ड वेभ फङ्सन भनेको फर्स्ट वेभ फङ्सन त निकालिसक्यो। फर्स्ट वेभ फङ्सन भनेको फाइ फाइ भनेको चाहिँ one upon under root two pi eco पावरमा plus minus I'm phi आयो। यमको value 0 plus minus 1 plus minus 2। Theta function भनेको चाहिँ normalization constant into PLM cos theta भन्छौँ, पिएलएम कस थिटा भन्छौँ। यहाँ यो पिएलएम कस थिटा भनेको के हो त भन्दा लेजेन्ड्री पोलिनोमियल भन्छन्। Where PLM cos theta is associated Legendre पोलिनोमियल भन्छन्, पोलिनोमियल भन्छन्। र एनसी भनेको नर्मलाइजेसन कन्सटेन्ट चाहिँ कति आउँछ त भन्दा under root 2 into L plus 1 into L minus एमको factorial upon L plus M 2 into L plus M factorial into यति हो हैन। देयरफोर ठिटा ठिटा फङ्सन भनेको चाहिँ under root 2 L plus 1, एलको ठाउँमा जे लेखे पनि हुन्छ, जे एलको ठाउँमा जे लेखे पनि हुन्छ, यो L minus M factorial upon 2 L plus एमको factorial into PLM cos theta. अब चाहिँ के हो त भन्दा यो इक्जाममा लेजेन्ड्री पोलिनोमियल भन्ने सोध्छ। अब यसलाई कसरी डिफाइन गर्ने भन्दा चाहिँ इक्जाममा त यति लेख्छ, the total wave function चाहिँ यसरी लेख्न सकिन्छ। टोटल वेभ फङ्सन भनेको चाहिँ वेभ फङ्सनलाई चाहिँ हामीले चाहिँ y equal to ठुलो ठिटा डट ठुलो फाइ फङ्सनको प्रोडक्ट हो। ठुलो ठिटा फङ्सन भनेको under root 2 L plus 1 L minus M factorial upon 2 L plus एमको factorial into PLM cos theta dot phi भनेको 1 upon under root 2 pi eco पावरमा plus I'm phi, यहाँ क्यापिटल लेख्यो भने हुन्छ, स्मल लेखे पनि हुन्छ, यो दुइटामा एउटै एउटै लेख्नु पर्यो। Therefore y equal to under root 2 L plus 1 into L minus M factorial upon 4 pi L plus एमको factorial into PLM cos theta dot eco पावरमा plus minus IM phi. यो भनेको wave function of required equation of required wave function of rigid rotator भन्छौँ, रिजिड रोटेटर। अब हामीलाई इक्जाममा आउने भनेको लेजेन्ड्री इक्वेसन भनेको के हो भनेर सोध्न सक्छ। लेजेन्ड्री इक्वेसन, लेजेन्ड्री पोलिनोमियल के हो भनेर सोध्न सक्छ। लेजेन्ड्री इक्वेसन के हो त भनेर सोध्न सक्छ। लेजेन्ड्री इक्वेसन भनेको Legendre polynomial of degree L. यसलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दा a Legendre polynomial of degree L in the variable q is obtained by differentiating of the form q square minus 1 लाई चाहिँ L टाइम्सले डेरिभेटिभ गर्ने, L times derivative and dividing the result with के ले डिभाइड गर्ने 2 को पावरमा L into L factorial, that is PL Q is equal to 1 by 2 को पावरमा L into L factorial into d को पावरमा L upon d को पावरमा QL into Q square minus 1 को पावरमा L। अरू यो L लाई चाहिँ हामीले चाहिँ सिम्पली L ले पनि रिप्लेस गर्न सकिन्छ। PL Q is equal to small q is equal to 1 by 2 L dot L small L factorial d को पावरमा L by d Q L Q square minus 1 को L। अब अब हामीले एसोसिएटेड लेजेन्ड्री पोलिनोमियल, एसोसिएटेड हामीले निकाल्ने भने खासमा एसोसिएटेड लेजेन्ड्री पोलिनोमियल हो। एसोसिएटेड लेजेन्ड्री पोलिनोमियल भनेको चाहिँ, पोलिनोमियल्स भनेको चाहिँ is obtained by differentiating यसलाई first differentiating of PLQ with by m times, m टाइमले differentiate गर्ने यो टर्मलाई, यसलाई डिफ्रेन्सिएट गर्ने m times n multiplying by multiplying multi PLYNG plying the result by result with multiply केले मल्टिप्लाई गर्ने भन्दा 1 माइनस क्यू स्क्वायर पावरमा m by 2 ले मल्टिप्लाई गर्ने। देयरफोर हामीले निकाल्ने भनेको P capital P L M Q निकाल्न हो। यो भनेको चाहिँ 1 minus Q square capital M by 2 अथवा D capital M by D QM, हामीले डेरिभेटिभ क्युएमलाई यसलाई डेरिभेटिभ गर्ने हो पी एल क्यू, अथवा स्मल भ्यालुमा चाहिँ स्मल टर्ममा ल्याउँदा L M Q 1 minus Q square small m by 2 dm by d QM PLQ भन्छौँ। Where L and M or L small L or M भनेको चाहिँ इन्टिजर हुन्, integer which have to be, which represent the number of times to differentiate theta function. हाम्रो यो थिटा फङ्सनलाई कतिखेर डिफ्रेन्सिएट गर्ने भन्ने कुरा डिटरमाइन गर्छ। Theta equation related to the केमा एसोसिएटेड लेजेन्ड्रीसँग, एसोसिएटेड लेजेन्ड्रीसँग कसरी रिलेटेड भयो भन्ने कुरा चाहिँ डिटरमाइन गर्ने हो। र अर्को भनेको चाहिँ अब यल र यमको भ्यालु कति कति हुनसक्छ भन्ने कुरा डिटरमाइन गर्नको लागि चाहिँ यल र यमको भ्यालु, यल एन्ड यम भ्यालु भनेको चाहिँ अथवा अर यल अर यमको भ्यालु चाहिँ कसरी गर्ने भन्दा यमको भ्यालु चाहिँ जहिले पनि L into L plus 1 हुन्छ, अथवा यो भनेको चाहिँ यमको value J into J plus 1। M value should be less or equal to L हुनुपर्छ, क्यापिटल एल अथवा स्मल एल। यम भने जे लेखे पनि हुन्छ। यहाँ यमको value lesser equal to L हुनु पर्यो, अर यो m lesser equal to L हुनु पर्यो। यदि चाहिँ इफ यमको भ्यालु चाहिँ ग्रेटर देन यल भयो भने, ग्रेटर देन यल भयो भने चाहिँ, ग्रेटर देन यल भयो भने चाहिँ यो भ्यालु चाहिँ अनडिफाइन हुन्छ कि यलको भन्दा बढी भयो भने चाहिँ then the PLM Q will be zero, vanish हुन्छ, भ्यानिस हुन्छ, हराउँछ। भनेको मतलब चाहिँ negative power of Negative power of derivative हुन्छ। र यदि चाहिँ यमको भ्यालु चाहिँ यदि चाहिँ यमको भ्यालु चाहिँ यहाँ के भयो भन्दा अर्को यमको भ्यालु ग्रेटर देन 1 हुँदा चाहिँ फ्याक्टोरियल चाहिँ अनडिफाइन्ड हुन्छ। Factorial of negative term is undefined हुन्छ। यदि यलको भ्यालु स्मल, धेरै स्मल छ अरे, माइनस साइनमा आयो कि यलको भ्यालु माइनस साइन आयो भने अनडिफाइन्ड हुन्छ। त्यस कारणले गर्दाखेरि यमको भ्यालु के हुनुपर्ने छ त भन्दाखेरि जहिले पनि 0 ±1 ±2 ±3 हुनु पर्यो। त्यस कारणले गर्दा नर्मलाइज फङ्सन भनेको चाहिँ नर्मलाइज सल्युसनलाई चाहिँ हामीले ठिटाको भनेको चाहिँ यल र यम ठिटाको फङ्सन हो। Under root 2 L plus 1 into L minus यमको फ्याक्टोरियलको factorial, यमको भ्यालु पोजिटिभ चाहिँ लेख्नुपर्छ कि यहाँ, इन्टु 2 इन्टु यल प्लस यमको मोडुलसको फ्याक्टोरियल क्यापिटल यल हो यहाँ, into PLM cos theta हुन्छ यहाँ। यो भनेको चाहिँ हाम्रो लेजेन्ड इक्वेसन आयो भने चाहिँ यसरी गर्न सकिन्छ। अब हाम्रो के छ त भन्दा अब हामीले निकाल्ने भनेको चाहिँ अब selection rule for the rotational सिस्टमको लागि सिलेक्सन रुल। अब सिलेक्सन रुल थर्ड पार्टमा के छ भन्दा selection rule of rotational spectrum, rotational ट्रान्जिसनलाई, rotational transition हुनको लागि चाहिँ के के हुन पर्यो त, आवश्यकता के कुरा के के हो त भन्दा पहिलो चाहिँ फर्स्ट सिलेक्सन रुल भनेको del J equal to ±1 हुनुपर्छ। त्यो भनेको चाहिँ इजे भनेको चाहिँ h square by 8 pi square mu r square J into J plus 1 allowed हुन्छ कि। त्यसपछि अब अर्को सेकेन्ड रुल भनेको चाहिँ पर्मानेन्ट डाइपोल मोमेन्ट चाहिँ नन जिरो हुनुपर्छ। Permanent dipole moment भनेको चाहिँ dipole moment should be non zero, should be non zero, that is M naught भनेको चाहिँ not equal zero. M naught भनेको डाइपोल मोमेन्ट हो। डाइपोल मोमेन्ट चाहिँ डिरेक्सन डिपेन्डेन्ट हुन्छ। Dipole moment is direction dependent हुन्छ। त्यस कारणले गर्दाखेरि फर एक्स र why and Z एक्सिसका लागि MX, MY and MZ are dipole moment coordinate, dipole moment component, dipole moment components भन्छन्, कम्पोनेन्ट्स। देयरफोर एमएक्स भनेको चाहिँ M naught sine theta cos phi, MY भनेको चाहिँ M naught sine theta sine phi, MZ भनेको चाहिँ M naught cos theta. Let for two energy level wave function चाहिँ दुईटा wave function the let for the two energy level wave function can be written as phi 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 ml, small र क्यापिटल र स्मल एल।
Equal to normalization constant with respect to एउटाको लागि पिएलएम कस थिटा इको पावरमा I'm phi. अब अर्को भनेको साई ड्यास, सिआई ड्यास भनेको एम ड्यास एल ड्यास, यो भनेको चाहिँ NR dash PL dash M dash cos theta eco पावरमा I'm dash phi भन्ने चाहिँ मानेछौँ। ए र बी इक्वेसन भन्ने मान्यौँ भने फर रोटेसनल ट्रान्जिसनका लागि rotational transition permanent dipole moment should be non-zero h phi dot mx psi asterisk not equal to 0। यो 0 हुँदै हुँदैन, त्यही पनि यो भनेको चाहिँ के हो भन्दा चाहिँ not equal to, यो भनेको चाहिँ इक्वल टु के हुन् भन्दा psi into m naught sin theta cos phi phi dash bracket not equal to 0। Similarly psi my psi dash cannot be equal to 0 and psi mz cap not equal to 0. Therefore, for rotational transition का लागि, for rotational भनेको रोटेसनल ट्रान्जिसनका लागि m naught should be non-zero. That is m naught not equal to 0. अब last selection rule, third selection rule भनेको चाहिँ अब psi into cos theta र phi ड्यासको चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। यो भनेको चाहिँ यसलाई हटाउनको लागि चाहिँ यो डिरेक्ट फर्ममा छ भने अब हामीले इन्टिग्रेसन फर्ममा लेख्दाखेरि चाहिँ 0 to 2 pi 0 to pi NR भनेको पहिलोको लागि पहिलो वेभ फङ्सनको नर्मलाइजेसन कन्स्ट्यान्ट, दोस्रो वेभ फङ्सनको नर्मलाइजेसन कन्स्ट्यान्ट, पहिलो वेभ फङ्सनको लागि एसोसिएटेड लेजेन्ड्री पोलिनोमियल इन्टु दोस्रो फङ्सनको लागि एसोसिएटेड लेजेन्ड्री पोलिनोमियल इन्टु इको पावरमा I am phi dot हामीले ई एस्ट्रिक लेखेको हुन्छौँ यम ड्यासलाई चाहिँ, अनि इको पावरमा minus I m dash phi into cos theta सिस्टमको लेख्नु पऱ्यो, cos theta sine theta d theta d phi लेख्नु पऱ्यो। यो भनेको चाहिँ 0 to 2 pi 0 to pi NR R NR dash PLM cos theta PL dash M dash cos theta eco पावरमा I m minus m dash phi dot cos theta sine theta d theta d phi. यसमा चाहिँ के हुनु पर्यो भन्दा चाहिँ यो चाहिँ not equal to 0 हुनु पर्यो। यसका लागि फर not equal 0 हुनुको लागि यम माइनस यम ड्यास भनेको चाहिँ 0 हुन सक्यो, डेल यम भनेको चाहिँ 0 हुनु पर्यो र यल माइनस यल ड्यास भनेको चाहिँ प्लस माइनस 1 हुनु पर्यो। यो भनेको चाहिँ del L equal to plus minus 1 हुनु पर्यो। यही हो सिलेक्सन रुल।